हालेलुया, जय मसीह। प्रिय मण्डली, तपाईहरू आज यस धरतीमा हुनुहुन्छ, यस पृथ्वीमा हुनुहुन्छ अनि वचन सत्य छ यो संसारमा। तपाईँ र हाम्रो लागि वचन, बाइबलभित्र वचन आएको छ। पवित्र बाइबल अगमवक्ता व्यवस्थाबाट तपाईँ र हाम्रो हातमा दिएको छ। तपाईँले बाइबल पढ्नुपर्छ। तपाईँ असल एउटा व्यक्ति बन्नुपर्छ, परमेश्वरलाई सुहाउँदो व्यक्ति बन्नुपर्छ, ख्रीष्टलाई मनपर्दो व्यक्ति बन्नुपर्छ, किनकि वचनले भन्छ। तपाईँलाई म आज यो भिडियोबाट जोसिलो बनाउन चाहन्छु। तपाईँ आत्मामा, तपाईँ ख्रीष्टमा, तपाईँ ख्रीष्टको प्रेममा, तपाईँ ख्रीष्टको उपस्थितिमा एउटै हुने व्यक्ति हो। तपाईँलाई यीशुले आफ्नो समानतामा बोलाउनु भयो। त्यही भएर परमेश्वरले प्रस्थानको पुस्तकमा पनि मोसालाई भन्नुभयो, हे मोसा, त तेरो शत्रुबाट नडरा, म तँलाई तेरो शत्रुको सामने ईश्वर तुल्य तुलाउँछु, ईश्वर तुल्य तुलाउँछु। त्यही भएर यीशु तपाईँको साथमा आउनुभयो, तपाईँलाई आफ्नो समानतामा बनाउनको लागि। यीशुले भन्नुभयो, तँ अब मलाई विश्वास गर्दा, मलाई ग्रहण गर्दा, मलाई बप्तिस्मा लिँदा, मेरो आज्ञामा त चल्दा, मेरो आज्ञामा त खडा भएर धर्मी हुँदाखेरि मेरो समानतामा, मेरो ज्योतिमा त निकालिएको होस्, त चुनिएको होस्, तँलाई बोलाएको हो। हालेलुया। तपाईँले जान्नुपर्छ। म तपाईँलाई आज जिउँदो वचनद्वारा कुरा गर्छु। यहाँ हेर्नुहोस् त, 2 कोरिन्थी 5 को यहाँनिर के भनेछ 17मा, यसै कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। ख्रीष्टमा हुने, यीशुमा हुने सबै यीशु जस्तै नयाँ हुनेछ। पुरानो गयो। अनि तपाईँको जीवनमा पुरानोले काम गर्न छोड्यो भने तपाईँलाई थाहा हुन्छ तपाईँ यीशु जस्तै चम्किने व्यक्ति हो। त्यही भएर आज हेर्नुहोस् त, सारा जगतमा जब उत्पत्ति 12:2 पढ्नुहोस् त, सबैभन्दा उच्च, जगतको सबैभन्दा उच्च, पृथ्वीको सबैभन्दा उच्च, मानिसहरूको सबैभन्दा उच्च भनेर परमेश्वरले बोलाउनु भयो अब्राहमलाई। अनि तपाईँ ख्रीष्टमा हुँदाखेरि तपाईँ चाहिँ कस्तो निचे हो, गरिबी हो, दलिन्दरले भरिएको हो, पापले व्यभिचारले मुछिएको होइन, होइन। यीशुमा यीशु जस्तै हो तपाईँ। अनि तपाईँबाट यीशुले तपाईँलाई, यीशुले आफ्ना मानिसहरूको लागि नियुक्त गरेको आफ्नो समानतामा, आफ्नो प्रेममा, आफ्नो अङ्गालोमा यीशुले तपाईँलाई आफू जस्तै बनाएको तपाईँले बुझ्नुपर्छ। त्यही भएर त यीशुले भन्नुभयो, यो संसारलाई छोडेर जाने बेलामा, यो संसारलाई छोडेर जाने बेलामा के भन्नुभयो तपाईँलाई थाहा छ? जिउँदो वचन दिएर जानुभयो। खोइ तपाईँ र हामीबाट के गर्नुपर्ने, तपाईँ र हामीबाट के हुनुपर्ने, तपाईँ र हामीले परमेश्वरको आराधना कसरी गर्नुपर्ने, खोइ। त्यही भएर तपाईँ नडराउनुहोस्। यो वचनद्वारा तपाईँलाई संसारको हरेक कुराहरू माथि विजय दिनुहुँदैछ। यीशुले वचनद्वारा बोल्नुहुँदैछ। यहाँ हेर्नुहोस् त, यीशुले यो संसारलाई छोडेर जाने बेलामा के भन्नुभयो तपाईँलाई थाहा छ? सुसमाचार यूहन्नाको 14:18मा पढ्नुहोस् त, के भनेको छ? म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, म तिमीहरू कहाँ आउनेछु। म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, म तिमीहरूकोमा आउनेछु। अब पनि तपाईँ यीशुमा रहेर तयार हुनु भएन भने तपाईँ क्रिस्चियन मात्र हुनुहुन्छ, तपाईँले जयमसी मात्र भन्न आउँछ, तपाईँले बाइबलको वचन थाहा छैन, तपाईँलाई सत्य थाहा छैन, तपाईँ यीशुसँग हुन सक्नुहुन्न भोलि गएर। तपाईँलाई मैले यो वचनबाट यीशुसँग हुन सक्नुहुन्न भोलि गएर यो वचनबाट म तपाईँलाई आज्ञा दिँदैछु, यीशुलाई पक्रिनुहोस्, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, यीशुसँग सङ्गति गर्नुहोस्, यीशुसँग रहनुहोस्, यीशुसँग रमाउनुहोस्, तपाईँलाई लाभ हुन्छ। म यो सानो भिडियोबाट तपाईँलाई यो वचन तपाईँको सामने ल्याइदिएर तपाईँलाई हौसला दिँदैछु। तपाईँ आनन्द गर्नुहोस् ख्रीष्टमा, तपाईँले सबै कुरालाई छोड्नुहोस्, यीशुसँग जुट्नुहोस्, तपाईँ आशिषित व्यक्ति हुन्छ। त्यही भएर यीशु ख्रीष्टले तपाईँलाई भन्नुभयो, थाहा छ? हालेलुया। यीशु ख्रीष्टले तपाईँलाई भन्नुभयो, के भन्नुभयो तपाईँलाई थाहा छ? तिमीहरूमा म जाँदैछु, म तिमीहरूबाट बिदा हुँदैछु, तिमीहरूको लागि म स्वर्गमा घर बनाउन जाँदैछु, तयार गर्नु जाँदैछु।
तिमीहरू विश्वास गर, तिमीहरूमा पवित्र आत्मा आउने हुनुहुन्छ। पवित्र आत्माले तिमीहरूलाई शक्ति र सामर्थ्यमा लानुहुन्छ। हालेलुया। कति महान कुरा छ, कति मिठो कुरा छ। म तिमीहरूलाई कहिले टुरो टुरी छोड्दिनँ। कति गौरवको कुरा छ। यीशुमा हुने सबै नयाँ सृष्टि हो। कति महान कुरा छ। यीशुले भन्नुभयो, धन्य होस्, धन्य होस् त्यो मानिस जसले यीशुलाई बोकेर हिँडेको छ। हालेलुया। तपाईँले यीशु ख्रीष्टको धार्मिकतालाई नजिकबाट चिन्नुपर्छ, टाढाबाट होइन। तपाईँलाई थाहा छ, म एउटा तपाईँलाई यो भिडियोमा एउटा उदाहरण दिन्छु। कुनै पनि जवानहरूले, जवान जवानी जब चुटेर बिहे हुन्छ, अनि बिहे भएपछि होस् न, केही हुन्न, म मिलाइहाल्छु। जब बिहे हुन्छ, जवान जवानीको बिहे हुन्छ, अनि उनीहरू जुटेन भने उनीहरूले प्रेम पनि थाहा पाउँदैन, उनीहरू बिछोड हुन जान्छ भोलि गएर। उनीहरूको प्रेमको हैसियत थाहा भएन भने, बेहुला बेहुली भएर घरमा आएर पनि माया ममता बसेन भने घरबार बिग्रिन्छ। त्यही भएर यीशुमा तपाईँले गएपछि यीशुलाई भित्रबाट चिन्नुपर्छ। तपाईँले बाहिरबाट जयमसी म क्रिस्चियन हुँ भनेर तपाईँको देखाउटी बाहिर देखाउने होइन, भित्रबाट देखाउनुपर्छ। तपाईँको रहस्यहरू, तपाईँको शैलीहरू बदलेको हुनुपर्छ। त्यही भएर यीशुले भन्नुभयो, ममा हुने नयाँ सृष्टि। हालेलुया। यीशुमा हुनेहरू, प्रभुले के भन्नुभयो? अझै तपाईँले यो कुरा जान्नुपर्छ। बाइबल हमेसै पढ्नुहोस्, सत्यलाई जान्नुहोस्। सत्यले तपाईँलाई आफू जस्तै स्वतन्त्र बनाउँदै लान्छ। सत्यले तपाईँलाई स्वतन्त्र बनाउँछ र यीशु ख्रीष्टमा जोइन गर्छ र यीशु जस्तै बनाउँछ। त्यही भएर परमेश्वरले भन्नुभयो, म तँलाई तेरो शत्रुहरूको सामने ईश्वर तुल्य तुल्याउँछु। त परमेश्वर जस्तै हो मानिसहरू। बाइबलले भन्छ, म तेरो पिता हुँ, तिमीहरू मेरो छोराछोरी हो। हालेलुया। तपाईँले कहीँ डाउट गर्नु पर्दैन। यीशु जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ।
हालेलुया। Yes, Lord. तपाईँको छोरा, तपाईँले आफ्नो प्रिय छोरा भनेर अलग गर्नुभएको, जातिबाट, नामबाट, घिनलाग्दो संस्कार र व्यवहारबाट मेरो छोरा भनेर तपाईँले बोलाउनु भएको हो।